यतिखेर गायिका एलिना चौहान निकै पीडामा छिन्। उनले माघ 18 गते आफ्नो पति विष्णु सापकोटा विरुद्ध अदालतमा मुद्दा दायर गरेसँगै सामाजिक सञ्जालमा उनको खिसिट्युरी गर्ने, मजाक गर्ने र उनलाई नराम्रो टिप्पणीहरू गरेर नकारात्मक कमेन्ट गर्नेहरूको सङ्ख्या बढ्दो छ। दुःखलाग्दो कुरो त के छ भन्दा अहिले उनको समाचार, फोटो जताततै मजाक उडाउँदै हाहा रियाक्ट गर्नेहरूको सङ्ख्या बढेको छ। यो एकदमै सामाजिक रूपमा अमानवीय र घिनलाग्दो दृश्य हो। कुनै पनि सम्बन्ध समस्यामा पर्नको लागि र छुट्टिनको लागि गाँसिँदैन। पति विष्णु सापकोटासँग सम्बन्ध बचाउनको लागि एलिना चौहानले धेरै सहेर बसेको स्पष्ट देखिन्छ। उनले आफूले चाहँदा चाहँदै पनि सम्बन्ध नबचेपछि मानसिक रूपमा विक्षिप्त भएर शारीरिक पीडाहरू सहेर बस्नुभन्दा त्यो सम्बन्धलाई विच्छेद गर्ने निर्णयमा पुगेकी देखिन्छ। त्यसैले यो निर्णय त सही नै देखिन्छ नि। हामी पनि त यसरी एकोहोरो पीडामा परेर अथवा मानसिक रूपमा विक्षिप्त भएर त्यस्तो सम्बन्धमा बस्न सक्दैनौँ नि। विचार गर्नुहोस् त, तपाईँ एलिना चौहानको ठाउँमा बसेर अथवा तपाईँको बहिनी, छोरी कसैलाई एलिना चौहानको ठाउँमा राखेर महसुस गर्नुहोस् त, सकिन्छ? पक्कै पनि सकिँदैन। त्यसैले यो बेला सकिन्छ भने एलिना चौहानलाई साथ दिउँ, उनलाई राम्रा कमेन्टहरू गरौँ, तर नकारात्मक कमेन्ट गर्ने, टिप्पणी गर्ने, मजाक उडाउने र उनलाई अझ तल्लो स्तरले गाली गरेर दबाउने प्रयास कसैले पनि नगरौँ। सकिन्छ समर्थन गरौँ, सकिँदैन भने केही पनि नबोलिकन पनि बस्दा हुन्छ। र यतिखेर एलिना चौहान बलियो भएर उठ्नुपर्छ। उनको साङ्गीतिक जीवन अझ बढी फलदायक र आशिषमय होस्। सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्णमा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कसैले पनि यतिखेर उनलाई गाली गर्ने, नकारात्मक टिप्पणी गर्ने, मजाक उडाउने नगरौँ।